बाबाल कस्तो वाउ कस्तो नाइस देखिरहेछ। माथि चढ, माथि चढ, माथि चढ।
लैजा 1 2 3 भनिदेऊ न।
1 2 3।
लैजा चरी मेरो खबर।
अनि घामको पनि काम गऱ्यो, कस्तो नाइस भइरहेछ। तर यो घाम यताबाट आएको भएर अलिकति नदेखिरह होला होइन। मासु चाहिँ हुनु पऱ्यो, गर्मी नै जाडो मरुभूमिमै हिउँ होइन, जहाँ पनि त्यति नै रहेछ। So hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू है। अनि आजको भ्लग मेरो सदन स्कुलदेखि टक्क स्टार्ट भइरहेको छ साथीहरू है, त्यही हो। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउनु होला। अनि आजको भ्लग चाहिँ कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा भइहाल्छ साथीहरू है। अनि सो आज चाहिँ यस्तो घाम लागिरहेको छ, के साह्रो घाम लागेको, आमामामामा यस्तो घाम लागिरहेछ म्या कुरै मरेको जिने भइरहेको छ। एउटा ग्लोभ्स नभेटेर यस्तो गिदी भइरहेछ, हात हेरेर नाङ्गै छ म्या के अरे, रातो न रातो कालो न कालो भइसक्यो हात पनि यत्तिकै हिँड्दा हिँड्दा साथीहरू। त्यही हो है। हेरौँ आजको भ्लग चाहिँ कस्तो हुन्छ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि लाइक गर्नुभएको छैन भने अहिलेसम्म लाइक चाहिँ गर्नु होला। कमेन्ट भनेको चाहिँ अब तपाईँहरूले भिडियो हेरिसकेपछि गर्नुपर्ने हुन्छ साथीहरू है। कहाँदेखि हेर्नुहुन्छ र कस्तो लाग्यो भिडियो, त्यसको लागि तपाईँहरूले भिडियो हेरिसकेपछि मात्रै कमेन्ट गर्नु सक्नुहुन्छ साथीहरू। अनि अगाडि चाहिँ म के भन्न चाहन्छु भने मेरो च्यानलमा चाहिँ फर्स्टचोटि आउँदै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानु होला साथीहरू, सब्सक्राइब ओके। ल त्यही हो है। बोल्दा बोल्दा पुत्ता लाइन पनि आइसक्यो साथीहरू। घाम त यति लागिरहेछ, यति लागिरहेछ म्याकुरी, यो त सबै ठाउँको घाम यहीँ आएको जस्तो क्या। अब हिजोको भिडियो हेर्नुभएको भने तपाईँलाई थाहा छँदै थियो कस्तो नाइस कस्तो वाउ भएको थियो म्याकुरी भेट जाँदाखेरि होइन। अब यहाँ त के गर्ने हो र, अब यस्तो गर्मी छ, पाप भइरहेछ म्याकुरी। ला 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 ला। ओके ओके, अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दा मङ्गलबारे, किनभने म यताबाट आएको क्या आज चाहिँ, यताबाट नाइस लाग्छ नि त होइन। सो साथीहरू त्यही हो है, भिडियो चाहिँ अब आजभोलि म जस्ट कन्टिन्यू ल्याउने कोसिस गर्दैछु साथीहरू होइन। जति सक्दो तपाईँहरूलाई मनोरञ्जन दिने, एन्टरटेनमेन्ट दिने होइन, तपाईँहरूलाई टाइम पास गराउनुको लागि चाहिँ म जति सक्दो भिडियो चाहिँ अब कन्टिन्यू ल्याउने कोसिस गर्दैछु होइन। अनि अब के कस्तो भइरहेछ त्यो त तपाईँहरूले सुझाव सल्लाह दिनु होला होइन। तपाईँहरूले सुझाव सल्लाह पठाउन सक्नुहुन्छ हाम्रो पोस्ट बक्स नम्बर ए होइन त, कमेन्ट ठोकिदिनु, कमेन्ट। म त कहाँ के सोचिरहेँ क्या फेरि होइन। ल साथीहरू लाग्यो, बिच बिच बाटोमा भेट्नुपर्छ, तपाईँहरूलाई म गीत पनि सुनाउँछु। ए के के हो के के नि है, भाइरसको भ्लगमा आइसकेपछि मन खल्लो चाहिँ हुँदैन क्या, हो कि भन्नु न। टाइम पास त वाल हुन्छ म्या के अरे, छादेर हुन्छ कि पादेर हुन्छ कि हगेर हुन्छ कि के गरेर हुन्छ। सो बादल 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 वर्षा। आज यो अब यो मास्क कस्तो काम दिइरहेछ क्या साथीहरू। अब घाममा हेर्नु नि, अब चस्माको पनि काम गर अनि घामको पनि काम गर, कस्तो नाइस भइरहेछ। तर यो घाम यताबाट आएको भएर अलिकति नदेखिरह होला होइन। ठिक छ, के गर्ने हो। कस्तो धुलो उडाउँदै हिँडेको साथीहरू अगाडिको गाडीहरू, त्यसलाई त टप्नै पऱ्यो नि त अब। सेट ला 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 बारीमा ला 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 ला। होस् हुर्र होस् होस्। यस्तो धुलो उडाएको छ म्याकुरी यो गाडीले। यो गाडीलाई त जसरी पनि टप्नुपर्छ क्या। ए कहाँ धुलोमा पुरेर हिँड्नु त यार, हो कि भनौँ न। फेरि घाँस बोकेर हिँडेको रहेछ म्याकुरी।
धुवा उडाएर हिँड्ने हो त गाइस। बाइकहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ क्या यस्तो बाटोमा चाहिँ, किनभने अब धुलोहरू हुन्छ होइन, देखिँदैन, केही लड्छ, गाडीको पो सिसाले छेक्छ। अनि त्यो अर्को यस्तो हल्लिने लट्ठी हुन्छ नि सिसामा, यस्तो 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 हुने हो त के हो त, हो त्यसले सफा गर्छ अनि नाइस हुन्छ। अब हाम्रो त केले सफा गर्नु आएको रे। सो त्यही हो है। ल जङ्गल छिरिसकेँ, अहिले जङ्गलको नाइस ठाउँ पुगेपछि म तपाईँहरूसँग भेट हुन्छ ल। ला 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 देवी र देउता। कस्तो बबाल देखिरहेछ साथीहरू जङ्गल है। आमा। अब मलाई हेर्नुहुन्छ यो जङ्गलमा मलाई कस्तो दामी नाइस, कस्तो ह्यान्डसम, वाउ, कस्तो खतरा देखिरहेको होला है। ल अब मतिर फर्काउँछु ल। नाइस देखिरहेको छैन त, बबाल देखिरहेको छैन त, कस्तो बबाल, कस्तो वाउ, कस्तो नाइस देखिरहेको छैन त। सो साथीहरू ल, अनि आज चाहिँ स्पेसल के छ भन्दाखेरि म चाहिँ ससुराली हिँडेको हो है। अनि यो जङ्गल देखेपछि तपाईँहरूलाई थाहा पनि पाइहाल्नु होला ससुराली गएको कहाँ गएको भनेर होइन। अनि म चाहिँ किन गएको भन्दाखेरि सासु मम्मीले हिजै फोन गरेर भन्नुभएको थियो कि ज्वाइँ बिहानको खाना खाइहाल्नु, यता आइहाल्नु, हामीले खुट्टा ढिँडो पकाइहालेछु, तपाईँ यता आएर खाना खाइहाल्नु बिहानको भनिहाल्नु भएको थियो। अनि म पनि ल त भनेर बिहानै उठेर हिँडिहाल्नु खोजेको, 11 बजी हालेछ। 11 बजी हालेछ त अब के गर्ने हो र होइन। ठिकै छ, गएर म खाइ नै हाल्छु साथीहरू है, त्यही हो ल। फाइनली बुढी, ए बुढी, हेलो, ए माइजू नमस्ते।
फेरि नमस्कार को फेरि त जाऊ बाहिरबाट आऊ त।
नगर नि त्यस्तो। ल साथीहरू आइपुग्यो है, म त झुकेको नि यता
नै फेरि बाहिरबाट आऊ। नै हुँदैन, फेरि बुढीको लागि बाहिरबाट आउनु सक्दैन त्यति।
सक्छु।
जाऊ त फेरि बाहिर।
ल यहाँ हाम्रो रुमदेखि चाहिँ मेरो बुढीलाई रिसिभ गरेर अब मेरो ससुराली यानि कि मेरो बुढीको माइततिर चाहिँ म लाग्दैछु है। सो मेरो बुढीको यहाँ पछाडि छ, देखाउ यहाँ अनुहार तिम्रो। कति घामले नाइस।
कसले राख्ने कसले राख्ने? आथा
कसम यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ म्याकुरी यत्तेरिका यार।
वाउ, नाइस नाइस बनाएछ त।
ए बाटो त नि अनि आएको थिएनौ कसम साथीहरू।
म त आएकै थिइनँ त। अह, 3 दिन भयो यहाँ आएको, घरै आएको।
ए कस्तो हिलो थियो नि त यहाँ, अहिले त ए अहिले म फर्केर देखाउँछु है, दामी भइसकेको छ है बेब।
लैजा चरी मेरो खबर सुनाइ। म गीत गाउँछु त, आउँछ त।
के त्यो
Thank you so much मलाई भाइरसजी। यहाँ त फेरि घप घप रहेछ नि त बाटो त, अनि रिसै उठेर आउँछ हौ। धन्यवाद तपाईँको यो माइक हस्तान्तरण गर्नुभएकोमा। सो म हजुरहरूको निम्ति एउटा सुन्दर प्रस्तुति पस्किन चाहन्छु। लैजा 1 2 3 भनिदेऊ न।
1 2 3
लैजा चरी मेरो खबर सुनाइदे उनीलाई, उसकै निम्ति बाँचेकी छु भन्दै बैगुनीलाई। ल, जसले मेरो एक्सहरू चिन्नुहुन्छ मेन्सन गरिदिनु होला, धन्यवाद।
एक्सहरू, एक्स पनि होइन हरू।
हरू त छन् त नि, यस्तो राम्री छु हरू हुँदैन। तिमी यस्तो नराम्रो भएर त त्यत्रो अम्लामा गनी नभ्याउने एक्स भयो भने म यस्तो राम्रीको
धन्न मेरो चाहिँ होइन यार, कसरी नराम्रो, म नराम्रो भएको भए तिमीले पठाइन्थ्यौ?
म त तिम्रो अन्डरस्ट्यान्डिङमा पो पटेर, तिम्रो अनुहारमा पट्या हो र म यस्तो।
यस्तै भन्छ केटीहरू, यस्तै भन्छ सुरुमा चाहिँ आउँछ कि सबै मेरो सलमान खान, मेरो आमिर खान सबै भन्छ सुरुमा चाहिँ त्यस्तो भन्छ नि, आइसकेको पछि एउटा त्यो
इस भन्छु, इस भन्छु। ल्याऊ तिम्रो mic, I hate your mic. Mic समात, म त छोड्नु।
ल उत्र उत्र आ खानासाना खाइसक्यो साथीहरू है। अनि अब टक्कै एकछिन बसिरहेको, फेरि कहाँ खाइस् कहिले खाइस् भन्ने सोच्नु भएको होला। मेरो बुढीको भ्लगमा हेर्न सक्नुहुन्छ है। अनि दुई दुईकोमा किन खिच्नु भनेर चाहिँ म चाहिँ मेरोमा चाहिँ खिचिनँ है। सो मेरो बुढीले चाहिँ पर अम्बक गर्दैछ। यो अम्बकको बोट देख्नु साथै मलाई चाहिँ बोजूको याद आउँछ क्या, किनभने म पहिल्यैदेखि यहाँ आउँदाखेरि बिहे गर्नुभन्दा अगाडि आउँदा पछि आउँदा पनि बोजूले चाहिँ मलाई यहाँ अम्बक टिप्दै दिनुहुन्थ्यो क्या। कस्तो दामी हेर्नु। अनि त्यही भएर बुढीले अम्बक टिप्दैछ, अब अम्बक लिएर जान्छु। रेडी भइरहेछ पोजिसनमा टोक्नुको लागि।
यहाँ फर्किँदैछ त।
तिनको छेउमा ऊ।
ऊ।
दुईटा छ।
यो चाहिँ हाम्रो किचनको छेउमा है, किचन तल छ है, कोठा यहाँ छ, यहाँ छ सर्प है।
नजानु नि त नि।
भन्नु नि त अनि ठुलोमा त यत्रो मोटो हेर, ए सिरिस हो यो त, घर हुँदी बस्छ।
जाऊ।
यो त घर हुँदी रुख हुँदी उडी हिँड्छ।
हो। अनि टोक्यो भने त जान्छ नि त।
यो त एकदम।
माथि चढ, माथि चढ।
फोटो खिच्न है भाइ।
माथि चढ।
ठुलो सानो भाइ। खिच्न ऊ।
ए माथि, माथि चढ्नु नदेऊ, उता
खिच्न।
हेर कसले ढुङ्गाले हानेको रहेछ बिचरा यार। ए, माथि चढ्दैछ, उयो गर न भनेको झन् माथिदेखि उयो गर न।
उता गयो।
चढ्दैछ।
सो आज म अलिकति छिटो उठेर यताउता गरेर घर सर सफा गरेर खानासाना पकाएर खान लागिरहेको छु। मैले कति दिन भइसक्यो खाना नखाएको भन्दा पनि जस अल्छी लाग्छ खानु, खानु चाहिँ अरू चिज खाइरहेको छु मैले। घरि माथि छ्यामाकोमा गएर खान्छु खाना, घरि यता खान्छु, अल्छी लाग्छ क्या पकाउनु। कस्तो गर्मी छ अनि आम्मामा, गर्मीमा त खासै फेरि मलाई रुच्दैन पनि, जाडोमा चाहिँ अब्बर रुच्छ है। अनि हुन त अब मासु भने गर्मी नै जाडोमा एक पसिना यसरी पुछ्दै पनि त्यति नै हो, जाडोमा यसरी यत्रो ज्याकेट लगाएर पनि त्यति नै हो साथीहरू है। मासु चाहिँ हुनु पऱ्यो, गर्मी नै जाडो मरुभूमिमै हिउँ होइन, जहाँ पनि त्यति नै रुच्छ। सो ठिक छ ल, आजको मेरो खाना के के छ म देखाउँछु ल। यहाँ देख्न सक्नुहुन्छ, मुन्टा, आलु, यता भात, यता खोर्सानी, कागती है, यस्तो यस्तो हो, यस्तो यस्तो छ है, खाना लागिरहेको छ, देख्न सक्नुहुन्छ होइन। तपाईँहरूले कतिचोटि मलाई भन्नुहुन्छ कि ल त मासु बिना भात खाँदिनस्, साग सब्जीहरू पनि यसो कहिलेकाहीँ खाने गर्नु भन्नुहुन्छ क्या। अनि कति चाहिँ खानु, कति चाहिँ खानु भन्नु त म खान्छु क्या, तर तपाईँहरूलाई चाहिँ म कस्तो भने यो साग सब्जी खाँदा चाहिँ खासै भ्लगहरू बनाउँदिनँ, देखाउनु पनि मन लाग्दैन। अनि मासु खाँदा चाहिँ किन किन देखाउनु मन लागिहाल्छ क्या, त्यही भएर तपाईँहरूले मलाई मासु खाएको मात्रै देख्न सक्नुहुन्छ क्या। तर त्यस्तो होइन कुरा, बुझ्नुभयो। सागसब्जीहरू पनि खान्छु म, आलुहरू पनि जे पकाएर चिप्ले भेन्डीमा झोल हालेको बाहेक र अरू त्यो बीमा झोल हालेको बाहेक अरू सबै चिज म खाइदिन्छु क्या, तर अरूले पकाएर दिनु पऱ्यो। मलाई भेजिटेबलहरू चाहिँ खासै पकाउनु अलिकति जाँगर चल्दैन, कि त ओभर भोक लागेको हुनु पऱ्यो होइन। अनि त्यही भएर चाहिँ मासु भने चाहिँ जस्तो पनि जाँगर चल्छ क्या, त्यही भएर चाहिँ मैले मासु खानु चाहिँ बाध्य परेको क्या, कुरा बुझ्नु नि तपाईँहरू। सो ठिक छ है। अनि ल अब यति यति यहाँ खानुको लागि चाहिँ म रेडी छु, तर यहाँ पनि छ। फेरि भनिराख्नु भएको होला तपाईँले, मलाई थाहा थियो त त्यत्तिकै त भात खानु बसेको होइन, त्यहाँ केही त गडबडी छ भन्ने सोच्नु भएको होला। त्यो चाहिँ सासु आमाहरूकोमा जाँदाखेरि त्यहाँ खुट्टा मासु भात खाएको थिएँ, ढिँडो खाएको थिएँ, त्यतिखेर उब्रेको थिएँ। अनि लु मम्मी यसलाई चाहिँ बट्टामा प्याक गरिदिनु भनेको, बुढाको अचारको बट्टा यहाँ छ कि, त्यसमा प्याक गरिदिनु हो। मैले त लिएर आइदिएँ, अब खाइदिएँ, के गर्ने त आफ्नै ससुराले त अनि अरूको ससुरालीबाट लिएको छ र बेइज्जत हुन्छ होइन, के को बेइज्जत, आफ्नो ससुरालीबाट लिएको होइन। सो ठिक छ ल साथीहरू, अब टक्क खानासाना खानु पऱ्यो है, बाँच्नको लागि खानु पऱ्यो, खानुको लागि के गर्नु पऱ्यो, पकाउनु पऱ्यो, पकाउने काम चाहिँ मैले गरिसकेँ। सो अब खाने काम गर्छ है त। अनि मलाई चाहिँ कतिजनाले भन्नुहुन्थ्यो क्या, अब म यो देब्रेले खाएको देख्नु हुँदो रहेछ, अनि गु धुने हातले भात खाने, अर्को हातले भात खान आउँदैन, कतिजनाले भनिराख्नु हुन्थ्यो। म चाहिँ यसले पनि खान्छु है, अनि यसले दुइटाले नै खान्छु क्या, म चाहिँ दुइटै हात चल्छ क्या मेरो चाहिँ। अनि प्रायः अब कस्तो मोबाइलहरू चलाइरहेको हुन्छु, काम गरिरहेको हुन्छु, पानीहरू खाइरहेको हुन्छु, अनि यो हात चाहिँ त्यत्तिकै बिजी हुन्छ क्या होइन। भ्लग बनाउँदाखेरि क्यामेरा यसमा हुन्छ, पानी खानु पऱ्यो यसले नै, अनि सबै कुरा चाहिँ यो दाहिने चाहिँ बिजी हुन्छ क्या, त्यही भएर नि म देब्रेले खान्छु क्या। फेरि देब्रेले दाहिनेले भात खाएर पनि म दाहिनेले भात खाएर पनि देब्रेहरूले पनि सक्छ, तर भात खानु मात्र दुइटा हात चल्छ क्या, अरू काममा चाहिँ खासै दुइटा हात चल्दैन क्या, अनि कस्तो गिदी लाग्छ क्या। सो त्यही भएर चाहिँ अहिले चाहिँ कुन हातले खाऊँ भन्नु त ल, अहिले चाहिँ कुन हातले खाऊँ भन्नु त ल, दाहिनेले खाऊँ कि देब्रेले? दाहिनेले? ल ओके ठिक छ नि त। ए ठिक खान्छु नि यार। कति पिरो। साथीहरू अस्ति त काँक्रा जस्तो खाँदै थिएँ त अगाडि, अहिले त पिरो भयो भन्नु होला। पछि म अस्ति घर गएको थिएँ नि पाहाड, त्यतिखेर त्यहाँबाट लिएर आएको है चाहिँ अब्बर पिरो छ। हाम्रो त फेरि अब्बर पिरो हुन्छ नि त्यहाँको खोर्सानी त फेरि।
अब तपाईँहरूले मलाई देख्नुभएको छैन भने सबै चिज खाइदिन्छु क्या म चाहिँ, होइन। उभिरहेको थिएँ नि त ससुरालीमा मासु, अनि प्याक बनाएर ल्याइदिएको। फेरि कतिले यहाँ भन्नुहुन्छ होला, खै साह्रो गति साह्रो ससुरालीदेखि मासु पोका पारेर ल्याउने भन्ने सोचिराख्नु होला। अब के नै भन्छु र म, के नै सक्छु र भन्नु। बिहे नगरिन्जेलसम्म आमा बाउ, हाम्रो आमा बाउ आमा बाउ मात्र हुन्छ, तर बिहे गरिसकेपछि सासु आमा सासु बाउ हुन्छ क्या, बुझ्नुभयो? यता पनि मम्मी बाबा, बुढीको मम्मी बाबा पनि मेरो मम्मी बाबा, मेरो मम्मी बाबा पनि बुढीको मम्मी बाबा। अनि किन लजाउनु आमा बाउसँग हौ खानुको लागि चाहिँ? म लजाउँदिनँ गरी। मलाई लाग्छ अहिलेसम्म सबभन्दा धेर ससुराली गएर सबभन्दा धेर मासु भात खाएर बेइज्जत गर्ने नै म जस्तो लाग्छ। अनि ससुराली चाहिँ आफ्नो घर हो नि त, अनि आफ्नो घरमा खानु किन लजाउने र? हँ? भरे ससुराली गयो लाज, भोक चाहिँ बहुत लागिरहेछ। अनि भयो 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 भन्नु त खाइदिने हो आएको अरे चार पाँचचोटि थपेर। अहिले भेट्नुपर्छ भात खाएर ल। ल ओके साथीहरू, अहिले चाहिँ म अब एकछिन मेरो कामले जाँदैछु। यहाँ पछाडि झोला देख्न सक्नुहुन्छ, यो झोलामा के थाहा छ, यो झोलामा के के छ अहिले म उतै गएर देखाउँछु ल। ल म गएको ठाउँ कहाँ हो त्यो पनि देखाउँछु। म ससुराली गएको, मेरो बुढीको। ल ओके साथीहरू, एकैचोटि यहाँ देख्नुभयो, फेरि मलाई बेलुका देख्नुभयो। म चाहिँ उता ससुराली गएको थिएँ, अनि त्यो नस्पति अस्ति मामुले माथिदेखि ल्याइदिनु भएको थियो, त्यो चाहिँ मैले उता पुऱ्याइदिएको थिइनँ क्या, यहाँ राखेको थिएँ। अनि उता नस्पति अनि त्यो बाइक छोप्ने रेनकोट होइन, त्यो चाहिँ मैले उता बुढीलाई पुऱ्याइदिएर आएँ। अनि बुढी पनि घरमा रहेनछ, अनि त्यहाँ घुम्नु गएको रहेछ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ त्यहाँदेखि सिधै गएँ अनि सिधै आइहालेँ क्या। अनि अघि देखिहाल्नुभयो सर्प यहाँ यता यो हाम्रो मेरो कोठा र यो तल मेरो किचनको यता माथि बिचमा त्यो बाटोमा चाहिँ सर्प रहेछ क्या, कस्तो उड्ने सर्प। अहिले चाहिँ जस गर्मी मौसममा साथीहरू सर्पहरू चाहिँ प्रायः ज्यादै हुन्छ होइन, त्यसलाई नचलाइन्जेलसम्म चाहिँ केही पनि गर्दैन। अनि त्यसलाई सुरुमै कसले चोट पुऱ्याइदिइसकेको रहेछ क्या, ढाडमा घाउ बनाएको रहेछ। अनि त्यसलाई चाहिँ हामीले खेदाएर उता पठाइदियौँ, फेरि उहीँ टोइलेटको वरिपरि कता छ कता छ। ल साथीहरू, त्यो अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much होइन। कहाँदेखि हेर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो अनि कमेन्ट गर्नु नबिर्सिनु होला होइन। अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नु होला। अनि मेरो यो भिडियो फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जानु होला, किनभने अर्को भिडियोमा पनि जोडिनुपर्छ भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा है, किनभने आजभोलि म त्यति भ्लगहरू इन्ड गर्दिनँ क्या, त्यत्तिकै सकिन्छ क्या, कस्तो गिदी भएर, त्यही भएर आज चाहिँ मैले इन्ड गरिदिइहालेको है। Okay, bye bye.